सारांश। विनाश र कठिनाईको बीचमा मुख्य पात्र जोनाथन इवेग्बुले आफूलाई युद्धको परिणामले ल्याउने विनाशहरूबाट जोगिएकोमा भाग्यमानी ठान्छन्। उनकी श्रीमती मारिया र तिनका चार छोराछोरीहरूमध्ये तीनको बाँच्नु पनि अतुलनीय आशीर्वादहरूमध्ये पहिलो थियो। तिनीहरूको वरिपरि विनाशको बावजुद तिनीहरूको परिवार अक्षुण्णका साथै तिनीहरूको जीवन सुरक्षित थियो। जोनाथनको पुरानो साइकल अर्को चमत्कार युद्धबाट बचेको थियो र उनको जीवनको बहुमूल्य सम्पत्ति बन्छ। युद्धको समयमा जोनाथनको क्रियाकलापले उनको संसाधन र द्रुत सोचलाई प्रकट गर्छ। भ्रष्ट अधिकारीलाई आफ्नो साइकल गुमाउने धम्कीको सामना गर्दा उसले चलाखीपूर्वक अफिसरलाई आफ्नो बहुमूल्य सम्पत्ति जोगाउन 2 पाउन्ड घुस दिएका थिए। युद्धकालमा साइकललाई सुरक्षित राख्नका लागि गाडे पनि पछि त्यसलाई पुनः निकालेर ट्याक्सीको रूपमा प्रयोग गरी आम्दानीको स्रोत बनाउँछन्। केवल 2 हप्तामा उनको ट्याक्सी सेवाले उनलाई थोरै भए पनि महत्त्वपूर्ण रकम कमाउने बनाउँछ। जोनाथनको यात्राले उनलाई एनुगुमा पुर्याउँछ, जहाँ उनले युद्धको विनाशको बावजुद उनको घर चमत्कारी रूपमा लगभग सकुशल थियो। आफ्नो घर पुनर्निर्माण गर्ने दृढ सङ्कल्प लिन्छन्। उनले सामग्रीहरू जम्मा गरेर र यसलाई पुनर्स्थापना गर्न सिकर्मीलाई काममा लगाउँछन्। मर्मत पुरा भएपछि जोनाथनले आफ्नो परिवारलाई घरमा फर्काउँछन्। बच्चाहरूले आँप टिप्ने र मारियाले बेच्नको लागि अकारा बलहरू बनाएर तिनीहरूले सँगै काम गर्न कडा मेहनत गर्छन्। खानीहरूमा आफ्नो अघिल्लो कामको अब विकल्प छैन भन्ने महसुस गर्दै जोनाथनले प्रतिकूलताको सामना गर्दा आफ्नो लचिलोपन र अनुकूलन क्षमता देखाउँदै सिपाहीहरूका लागि एउटा बार खोल्छन्। परिवार, घर र व्यवसाय गर्न पाएकोमा उनी कृतज्ञ हुन्छन्। आफ्नो बाटोमा आउने प्रत्येक कार्यको कदर गर्छन्। कथाले तनावपूर्ण मोड लिन्छ जब जोनाथनले सरकारबाट बोनस प्राप्त गर्छन्। उसलाई घर जाने बाटोमा चोरीको जोखिम लाग्छ। आफ्नो परिवारको सुरक्षाको डरले जोनाथन र तिनका प्रियजनहरूले पैसा मागेका चोरहरूको सामना गर्छन्। जोनाथन आफ्नो सीमित कोषको बारेमा इमान्दार भएर चोरहरूसँग वार्तालाप गर्छन्, जसले अन्ततः सरकारबाट प्राप्त गरेको 20 पाउन्ड चोरहरूलाई दिन्छन्। दर्दनाक घटनाको बावजुद जोनाथन अविचलित रहन्छन्। भोलिपल्ट बिहान उसले युद्धग्रस्त वातावरणमा धन सम्पत्ति आयो र गयो भनेर स्वीकार गर्दै पैसाको क्षतिलाई भुल्न खोज्छन्। जोनाथनको प्रतिकूल परिस्थितिमा पनि लचिलोपन र परिप्रेक्ष्य उसको अटल बलको प्रमाण थियो। जोनाथन इवेग्बुको कथाले अदम्य मानव आत्मा, अराजकताको बीचमा आशिष खोज्ने क्षमता र पुनर्निर्माण र अगाडि बढ्ने शक्तिलाई चित्रण गर्दछ। आफूसँग भएको कुराको लागि जोनाथनले कृतज्ञता र नयाँ परिस्थितिहरूमा छाँटकाँट गर्न इच्छुकताले तिनलाई युद्ध र चोरहरूले प्रस्तुत गरेका चुनौतीहरूमाथि विजयी हुन साहस दिन्छ। उनको अनुभवहरूले आशाको शक्ति, लगनशीलता जस्ता अटल विश्वासको अनुस्मारकको रूपमा भाव प्रस्तुत गर्दछ। जोनाथनको यात्रा मानव हृदयको लचिलोपन र सबैभन्दा कठिन परिस्थितिमा पनि आशा र आनन्द पाउन सक्ने क्षमताको प्रमाणको रूपमा यो कथा रहेको छ। सारांश। विनाश र कठिनाईको बीचमा मुख्य पात्र जोनाथन इवेग्बुले आफूलाई युद्धको परिणामले ल्याउने विनाशहरूबाट जोगिएकोमा भाग्यमानी ठान्छन्। उनकी श्रीमती मारिया र तिनका चार छोराछोरीहरूमध्ये तीनको बाँच्नु पनि अतुलनीय आशीर्वादहरूमध्ये पहिलो थियो। तिनीहरूको वरिपरि विनाशको बावजुद तिनीहरूको परिवार अक्षुण्णका साथै तिनीहरूको जीवन सुरक्षित थियो। जोनाथनको पुरानो साइकल अर्को चमत्कार युद्धबाट बचेको थियो र उनको जीवनको बहुमूल्य सम्पत्ति बन्छ। युद्धको समयमा जोनाथनको क्रियाकलापले उनको संसाधन र द्रुत सोचलाई प्रकट गर्छ। भ्रष्ट अधिकारीलाई आफ्नो साइकल गुमाउने धम्कीको सामना गर्दा उसले चलाखीपूर्वक अफिसरलाई आफ्नो बहुमूल्य सम्पत्ति जोगाउन 2 पाउन्ड घुस दिएका थिए। युद्धकालमा साइकललाई सुरक्षित राख्नका लागि गाडे पनि पछि त्यसलाई पुनः निकालेर ट्याक्सीको रूपमा प्रयोग गरी आम्दानीको स्रोत बनाउँछन्। केवल 2 हप्तामा उनको ट्याक्सी सेवाले उनलाई थोरै भए पनि महत्त्वपूर्ण रकम कमाउने बनाउँछ।
जोनाथनको यात्राले उनलाई एनुगुमा पुर्याउँछ, जहाँ उनले युद्धको विनाशको बावजुद उनको घर चमत्कारी रूपमा लगभग सकुशल थियो। आफ्नो घर पुनर्निर्माण गर्ने दृढ सङ्कल्प लिन्छन्। उनले सामग्रीहरू जम्मा गरेर र यसलाई पुनर्स्थापना गर्न सिकर्मीलाई काममा लगाउँछन्। मर्मत पूरा भएपछि जोनाथनले आफ्नो परिवारलाई घरमा फर्काउँछन्। बच्चाहरूले आँप टिप्ने र मारियाले बेच्नको लागि अकारा बलहरू बनाएर तिनीहरूले सँगै काम गर्न कडा मेहनत गर्छन्। खानीहरूमा आफ्नो अघिल्लो कामको अब विकल्प छैन भन्ने महसुस गर्दै जोनाथनले प्रतिकूलताको सामना गर्दा आफ्नो लचिलोपन र अनुकूलन क्षमता देखाउँदै सिपाहीहरूका लागि एउटा बार खोल्छन्। परिवार, घर र व्यवसाय गर्न पाएकोमा उनी कृतज्ञ हुन्छन्। आफ्नो बाटोमा आउने प्रत्येक कार्यको कदर गर्छन्। कथाले तनावपूर्ण मोड लिन्छ जब जोनाथनले सरकारबाट बोनस प्राप्त गर्छन्। उसलाई घर जाने बाटोमा चोरीको जोखिम लाग्छ। आफ्नो परिवारको सुरक्षाको डरले जोनाथन र तिनका प्रियजनहरूले पैसा मागेका चोरहरूको सामना गर्छन्। जोनाथन आफ्नो सीमित कोषको बारेमा इमान्दार भएर चोरहरूसँग वार्तालाप गर्छन्, जसले अन्ततः सरकारबाट प्राप्त गरेको 20 पाउन्ड चोरहरूलाई दिन्छन्। दर्दनाक घटनाको बावजुद जोनाथन अविचलित रहन्छन्। भोलिपल्ट बिहान उसले युद्धग्रस्त वातावरणमा धन सम्पत्ति आयो र गयो भनेर स्वीकार गर्दै पैसाको क्षतिलाई भुल्न खोज्छन्। जोनाथनको प्रतिकूल परिस्थितिमा पनि लचिलोपन र परिप्रेक्ष्य उसको अटल बलको प्रमाण थियो। जोनाथन इवेग्बुको कथाले अदम्य मानव आत्मा, अराजकताको बीचमा आशिष खोज्ने क्षमता र पुनर्निर्माण र अगाडि बढ्ने शक्तिलाई चित्रण गर्दछ। आफूसँग भएको कुराको लागि जोनाथनले कृतज्ञता र नयाँ परिस्थितिहरूमा छाँटकाँट गर्न इच्छुकताले तिनलाई युद्ध र चोरहरूले प्रस्तुत गरेका चुनौतीहरूमाथि विजयी हुन साहस दिन्छ। उनको अनुभवहरूले आशाको शक्ति, लगनशीलता जस्ता अटल विश्वासको अनुस्मारकको रूपमा भाव प्रस्तुत गर्दछ। जोनाथनको यात्रा मानव हृदयको लचिलोपन र सबैभन्दा कठिन परिस्थितिमा पनि आशा र आनन्द पाउन सक्ने क्षमताको प्रमाणको रूपमा यो कथा रहेको छ।